खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन्मदगन्धलुब्धमधुपव्यलोलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। पुष्प लिएर हात जोडौँ है त सबैले। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। ल पुष्प चढाउँ, त्यसपछि अब कथामा प्रवेश गरौँ है त। पुष्प लिएर हात जोडौँ है त सबैले। ध्यानपूर्वक सुन्नुहोला। हजुरले सुनेर लाभ लिनुहोस् र पुण्य प्राप्त गर्नुहोस् र आनन्दले सुनिदिनु भयो भने मलाई पनि पुण्य प्राप्ति हुनेछ। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लिएर हुनुहुन्थ्यो। अत्यन्तै तपमा ध्यान गरिरहनु भएको थियो। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यहाँ आइपुग्नुभयो। स्कन्द कुमार त्यहाँ आइपुग्नुभयो र अगस्त्य मुनिले देखेर सम्मानका साथ अत्यन्तै पूजा गर्न थाल्नुभयो। अहो गुरु, धन्य छ हजुर मेरो आश्रममा पाल्नुभयो। हजुरलाई आज आरती गर्न पाउँदा, हजुरलाई मैले मेरो घरमा आसन अर्पण गर्न पाउँदा म अत्यन्तै खुसी छु। प्रभु हजुरले मेरो उपरमा अत्यन्तै कृपा गरिबक्सोस् भनेर अत्यन्तै खुसीका साथ आज धूप दीप नैवेद्य गरेर आरती गरेर मिठो मसिनो खुवाउनको लागि पाउ धोएर आज गुरुको लागि आसन तयारी गर्नुभयो। अत्यन्तै खुसी हुनुभयो। त्यो खुसी भइसकेपछि प्रभु अहो मेरो घरमा हजुर आउनुभयो, स्वागत सत्कार गर्न पाएँ, म अत्यन्तै खुसी छु भनेर नम्र बाणीले आज सोध्नुभयो, हे कुमारजी, यो संसार कसरी सृष्टि भयो त भनेर मलाई यो सृष्टि सम्बन्धी गाथा हजुरले बताइबक्स्योस्, मैले हजुरबाट यो सृष्टि गाथा सुन्ने चाहना गरेको छु। त्यो भनिसके पछाडि अहो मेरो उपरमा कृपा गरिबक्स्योस् भनेपछि हुन्छ, तिमीलाई मैले सृष्टिको गाथा आफूले जाने उपरमा आफूलाई ज्ञान जति छ त्यो ज्ञान मैले तिमीलाई अर्पण गर्नेछु, अत्यन्तै ध्यानपूर्वक सुन है, तिमीलाई म सृष्टिको क्रम सुनाउँछु भनेर आज अगस्त्य मुनिलाई भन्दै हुनुहुन्छ कुमारजीले। सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुनासाथ त्यही इच्छाले प्रेरित भएर अत्यन्तै समस्त गुणले युक्त ब्रह्मा विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्नको लागि, वश पार्नको लागि अत्यन्तै कठिन छ। उनै मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पद रहेको छ। त्योभन्दा पर शान्ति पद र ऊभन्दा पर पनि अत्यन्तै शान्त्यतीत पद रहेको छ। त्यसपछि विद्या पद छ र विद्याभन्दा पनि पर लगेर के छ भन्दा निवृत्ति पद रहेको छ। जान्नेहरू यसलाई अत्यन्तै मोक्ष पद पनि भनेर मान्ने गर्दछन्। यो संक्षेपमा भयो त अब विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि अत्यन्तै निकै कठिन हुनेछ, अत्यन्तै कठिन हुन्छ। तर यो संक्षेपमा भनेको कारण पनि अत्यन्तै के हो त भन्दा मुख्य कुरा हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ, अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती सत्यातीत छन् अत्यन्तै। शान्ति, विद्या, प्रतिष्ठा, निवृत्ति आदि पद रहन सक्दिनन्। माया भन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मा अत्यन्तै आत्मामा रहेर विद्यमान रहिरहेको हुन्छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै पनि कार्य हुनै सक्दैन। यसै कारणले जगतको अधिष्ठाता के छ त भन्दा परमात्माको इच्छा बिना कुनै पनि कार्य हुनै सक्दैन। यो कुरा वेद र शास्त्रले पनि स्वीकार गरिसकेका छन्। तापनि वेदान्त आदि शास्त्रहरूमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैन, अर्थात् विश्वास गराउन गाह्रो हुन्छ। त्यसकारणले जन्म मरण रूप बन्धन नछुटेर कसैको के हुन्छ त भन्दा दुःख सुख अत्यन्तै केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको हुन्छ। संसार एक अव्यक्त रूपमा चलिरहेको हुन्छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्म कल्पको मात्र वर्णन मैले वर्णन गर्दछु, ध्यान दिएर सुन्नुहोस् है भनेर हे अगस्त्य मुनि भनेर आज कुमारजी आज्ञा गर्दै हुनुहुन्छ। अत्यन्तै सुन्नुहोस् है त। ब्रह्मा विष्णु शिव एउटा हुनुहुन्छ, किनकि भनेको छ यो विष्णु स तुवै रुद्रो यो रुद्र स पितामह एक विष्णुस्त्रयो देवा रुद्र विष्णु पितामह भनेर नीतिले पनि भनेको छ। जुन विष्णु हो त्यही शिव हो, जुन शिव हो त्यही ब्रह्मा हो। त्यस कारणले अर्को पनि के भनिन्छ, उदाउँदा ब्रह्मा, मध्यम महेश्वर, अस्ताउँदामा स्वयं विष्णु भनिन्छ। त्यस कारणले दिवाकर अर्थात् सूर्यनारायण भगवानलाई नै त्रिमूर्ति भगवान भनेर पनि व्याख्या गरिने गरिन्छ। त्यस कारणले ल हेर्नुहोस् त, यिनी तिनैवटामा कुनै पनि भेद देख्नु हुँदैन। एउटो भन्दा अर्को सानो, अर्को भन्दा अर्को सानो भनेर भेद देख्नु नै हाम्रो अत्यन्तै अज्ञानता हो। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुनुहुन्छ। विष्णु र शिवको आयुको अवधिको प्रमाण छैन। ब्रह्माको 100 वर्ष परम आयु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही रहन्नन् अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ के हुन्छ भन्दा अनेक प्रकारले हुने गर्दछन् प्रलयहरू। त्यो प्रलय अनुसार ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि खानु सुत्नु पर्दछ ब्रह्माजीले पनि, किनकि संसार सृष्टि गर्ने जगतको सृष्टिदाता भनेको ब्रह्माजी हुनुहुन्छ। उनी बस्ने लोकको नाम के हो त भन्दा ब्रह्माजी बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा उनले सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर र कली चार युग 72 पल्ट घुमिरहन्छन्। रात परेपछि प्रलय गर्दछन्। त्यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। यस प्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न हुनुहुन्छ। अनि के हुन्छ त भन्दा अहंकार र पञ्चमहाभूत ज्ञानेन्द्र कर्मेन्द्रिय र पञ्च तन्मात्रा शब्द रूप रस गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ, त्यो सृजित हुने गर्दछ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको भनेर पनि व्याख्या गर्ने गरिएको छ। त्यो त्यस कारणले ब्रह्माण्ड भनेर व्याख्या गरिएको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथमम सृष्टि चतुर्मुख ब्रह्मा हुनुभयो र पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु हुनुभयो, संहार गर्ने महारुद्र हुनुभयो। यिनैले यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। जसको इच्छाले त्यो अखण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यूह अनादि के हुन्छ त भन्दा अजन्मा हिरण्यगर्भ प्रजापति आदि भनेर हामीले मान्ने गर्दछौँ। सुमेरु पर्वतको समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तो गरेर बसेका हुन्छन्, जसमा सूर्य चन्द्र ग्रहहरू नक्षत्र आदि पनि के हुन्छन् त भन्दा त्यही सुमेरुको चारैतिर स्थित भइरहेका हुन्छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छन् र तर त्यसको आकाशलाई के हुन्छ त भन्दा राम्ररी विचार गर्दा आदि मध्य र अन्त्य भएको हुन्छ, त्यसमा त्यो चलिरहेको हुन्छ र अनन्त परमेश्वरको लीला मात्र हुन्छ। यो संसार नै भ्रान्तिको के हो त भन्दा रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार र धागोको दानामा के हुन्छ त भन्दा उनी झैँ जसरी हामीले पोतेलाई धागोमा उनेका हुन्छौँ त्यसै गरेर धागो उने जसरी यो ब्रह्माण्ड गणना गर्न सकिन्छ। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू भिन्न भिन्न रूपमा रहेका हुन्छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं दुःख सुखको अनुभव जागा हुन साथ अर्थात् हाम्रो निद खुल्न साथ के हुन्छ त भन्दा त्यो प्रत्यक्षमा हुँदैन। यो असम्भव चिजलाई नित्य रूपमा चुनाउँदै जाने क्रममा यो जीवन र परजीवनको मार्गलाई निर्देशित गर्ने क्रममा दुःख के हुन्छ त भन्दा यो दुःख त मनले मात्र अनुभव गर्दछ, त्यसको भागी के हुन्छ त भन्दा जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु यो ईश्वरको प्राप्तिको एउटा मात्रै मुख्य पाटो हो भन्ने कुरा कसले त भन्दा पण्डितहरूले बुझ्न आवश्यक छ। हे मुनि अर्थात् हे अगस्त्य मुनि भनेर अगस्त्य मुनिलाई कुमारजीले आज्ञा गर्दै हुनुहुन्छ, एकाग्र मनले तपस्या गर्नुहोस्, अवश्य पनि के हुन्छ त भन्दा हृदयबाट सिद्धि मिल्ने हो। हृदयबाट सिद्धि मिल्छ। के हुन्छ त भन्दा अन्य कुराहरू मैले अब तपाईलाई दोस्रो अध्यायमा सुनाउँछु भनेर दोस्रो अध्यायको उपरमा आकर्षित गरेर सङ्केतमान अगस्त्य मुनिलाई आज कुमारजीले आज्ञा गर्दै हुनुहुन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायं सृष्टि वर्णन नाम प्रथम अध्यायः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणः कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया। अपुत्राः पौत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।